गोर्खा मिडिया नेटवर्कले लिएको झण्डै 23 करोड रुपैयाँ ऋणमा रवि लामिछानेको हस्ताक्षर सहित लेखा परीक्षण गरिएको खुलासा। सहकारी ठगीमा आफू संलग्न नरहेको गृहमन्त्री लामिछानेको दावी। सहकारी ठगीबारे छानबिन समितिको क्षेत्राधिकारमा सहमति जुट्न सकेन, गृहमन्त्रीले संसदलाई बहकाउन खोजेको कांग्रेसको आरोप। लागु औषध कारोबारी विरुद्ध प्रहरीको आक्रामक कारबाही, विभिन्न जिल्लामा गोली नै प्रहार गरी कारोबारी नियन्त्रणमा। इरानी राष्ट्रपति सवार हेलिकप्टरको अवस्था अज्ञात, खराब मौसमका कारण दुर्घटना भएको अनुमान। र म्यान्चेस्टर सिटी लगातार 4 पटक प्रिमियर कपको च्याम्पियन बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र सुरज। समाचार अब विस्तारमा।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट आएको ऋणबारे आफूलाई कुनै जानकारी नभएको र त्यसप्रति आफ्नो उत्तरदायी नहुने दाबी संसदमा पनि दोहोर्याउनु भएको छ। उहाँले ऋण प्रमाणित हुने कुनै कागजमा हस्ताक्षर भए देखाउन चुनौती पनि दिनुभएको छ। तर गोर्खा मिडिया नेटवर्क प्रणालीको 22 करोड 78 लाख ऋण रहेको भन्दै तत्कालीन प्रबन्ध निर्देशकका रूपमा लामिछानेले हस्ताक्षर गरेर कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएको लेखा परीक्षण प्रतिवेदन भेटिएको छ। ग्यालेक्सी टेलिभिजन चलाउने गोर्खा मिडिया नेटवर्क प्रणालीमा लामिछानेले पसिनाको मूल्य मात्र पाएको र कम्पनीको दायित्व आफूमा नआउने दावी गर्दै आउनुभएको छ। तर बुटोलको सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ लिएका लामिछानेले त्यही बैंक स्टेटमेन्ट कम्पनी रजिस्ट्रारको कार्यालयमा देखाएर 15% सेयरसहित प्रबन्ध निर्देशक बन्नुभएको थियो। बैंक स्टेटमेन्ट र कम्पनीको माइन्युट कान्तिपुरले यसअघि नै प्रकाशित गरिसकेको छ। यसअघि र पछि पनि विभिन्न सहकारीबाट करोड करोडका चेक काटेर रकम धमाधम गोर्खा मिडियामा सारिएको थियो। ऋण र लगानीका विषयमा आफूलाई केही थाहा नभएको लामिछानेको दावी छ। तर 2078 मङ्सिर 18मा गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष जीबी राई र प्रबन्ध निर्देशक लामिछानेले हस्ताक्षर गरेको लेखा परीक्षण प्रतिवेदनमा कम्पनीले सर्ट टर्म लोन शीर्षकमा 22 करोड 78 लाख 80 हजार 356 रुपियाँ लिएको उल्लेख छ। अर्को वर्ष 2079को असार 1मा लामिछाने गोर्खा मिडियाबाट अलग हुनुभयो। तर असार मसान्तसम्म कम्पनीले 46 करोड 25 लाख बिना धितोको ऋण लिएको देखिन्छ। लेखा परीक्षण विवरण असार मसान्तपछि मात्र तयार हुने भएकाले पछिल्लो प्रतिवेदनमा लामिछानेको हस्ताक्षर छैन। तर उहाँ विदा हुँदा समेत कम्पनीको ऋण 46 करोड पुगेको कागजबाटै पुष्टि हुन्छ। लामिछानेले भने संसदमा बोल्ने क्रममा ऋण लिएको बारे आफूलाई जानकारी नै नभएको र जीबीले गरेको गल्तीको भागीदार आफू हुनु नपर्ने जिकिर गर्नुभएको छ। जीबी अध्यक्ष र रवि प्रबन्ध निर्देशक हुँदा पोखरा, चितवन, वीरगञ्ज, बुटोल, नेपालगञ्ज र काठमाडौँका सहकारीबाट 50,000 भन्दा बढी सर्वसाधारणको बचत ग्यालेक्सी टेलिभिजनमा ल्याई अपचलन गरिएको प्रारम्भिक विवरणमा छ। पोखराका बचतकर्ताले नामै किटन गरेर उजुरी दिँदा पनि लामिछानेमाथि प्रहरीले सामान्य सोधपुछ समेत गरेको छैन। अझ बुटोलको अनुसन्धान प्रतिवेदनमा त लामिछानेले व्यक्तिगत तथा संस्थागत रूपमा सहकारीको रकम लिएको स्पष्ट उल्लेख गरे पनि अभियुक्तको सूचीमा नाम गायब पारिएको छ।
लामो समयको मागपछि संसदमा बोल्न पाएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा आफू संलग्न नरहेको दावी गर्दै व्यक्तिकेन्द्रित संसदीय छानबिन समिति गठन गर्न खोजिएकोमा विरोध जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले रासोपालाई हटाएर बाँकी दललाई राखेर समिति बनाउन समेत आफू तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो,
अहिले पनि म यहाँबाट स्पष्ट पार्न चाहन्छु, कस्तो किसिमको तरिकाले समिति बनाउने हो। रासोपालाई हटाएर बाँकी दलहरू बसेर तय गर्नुहोस् र भनिदिनुहोस् यी यस्तो समिति बनाउने भन्नुहोस्, म तयार छु, रासोपा तयार छ। सबै दलका शीर्ष नेताहरू बसेर तय भएको विषयबाट त बाहिरिने जस्तो अथवा त्यसभित्र रहन नसकिने जस्तो प्रतिक्रिया आइसकेपछि अब हामी त्यसमा बस्नुको के अर्थ रहन्छ र? रासोपालाई हटाएर यहाँहरू बसेर कस्तो समिति बनाउने, त्यसका लागि मैले के गर्नुपर्ने हो?
संसदको रोस्ट्रमबाट कंग्रेसका नेता र मिडियाप्रति आक्रामक बनेका गृहमन्त्री लामिछानेले सहकारी ठगीको विषयलाई अनावश्यक रूपमा उचालिएको दावी गर्नुभयो। आफूमाथि कहीँ कतै उजुरी नरहेको भन्दै उहाँले भन्नुभयो,
न अदालतमा भएको छ, न प्रहरीले कुनै उजुरी लिएर गरेको छ, न कतै अभियोजनमा म परेको छु, न कसैको बयानमा म परेको छु, न कसैले आफ्नो ज्ञापन पत्र बुझाउँदा मेरो नाम कहीँ उल्लेख गरिएको छ। र समस्याग्रस्त सहकारीहरूको लिस्ट पनि चेक गरे सभामुख महोदय, मैले समस्याग्रस्त सहकारीहरूको लिस्ट चेक गर्दाखेरि आरोप लागेका र अहिले चर्चामा आएका मलाई जोडिएका ती सहकारीहरू त मैले समस्याग्रस्तमा पनि देखिनँ। बरु समस्याग्रस्त सहकारीहरूमा केही त्यस्ता सहकारीहरूको नाम देखेँ जहाँ प्रतिपक्षी दलकै कैयौँ सदस्यहरू, कैयौँ शुभचिन्तकहरू भएको मैले देखेँ। म त्यसको नाम लिन चाहन्न।
सत्ता समीकरण फेरिएपछि कांग्रेसले सहकारीको विषय उठाएको लामिछानेको भनाइ थियो।
आफूलाई कंग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गरेको दावी गर्दै उहाँले भन्नुभयो,
गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ। केही गोपनीयता अवश्य पनि राखौँला, तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरो लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु।
काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिने अडानबाट पछाडि हटेको थियो। काङ्ग्रेसको अगुवाईमा बसेको प्रतिपक्षी दलको बैठकले सहकारी ठगीबारे छानबिन समिति गठनका लागि दबाव दिने र गृहमन्त्री लामिछानेलाई सदनमा बोल्न दिने निर्णय गरेको थियो।
यसैबीच नेपाली कंग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री लामिछानेले संसदलाई बहकाउन खोजेको बताउनु भएको छ। लामिछानेले संसदमा बोले लगतै आयोजित पत्रकार सम्मेलनमा महामन्त्री थापाले गृहमन्त्रीले कतिपय विषय धम्कीको भाषा बोलेको टिप्पणी समेत गर्नुभयो। उहाँले भन्नुभयो,
त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशी सूचना बेच्ने कुराको जानकारी छ के छ भने त कक्रा पारिहाल्नु पर्यो नि। त्यो त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भनिदिउँ, सूचना बेचेको भनिदिउँ, बेचस् तेरो कुरा भनिदियो भने मेरो कुरा नभनिदिने भनेर भन्ने त त्यो कुरा पनि अलिक ठिक भएन जस्तो लाग्छ। म योभन्दा धेरै यो कुरामा जान चाहन्न, किनकि म बहकिन चाहन्न। आजको सिङ्गो संसदमा गृहमन्त्रीको प्रयास संसदलाई बहकाउने र तपाईँहरूलाई बहकाउने र देशको नेपाली नागरिकलाई बहकाउने, आफ्नो मूल विषयबाट बहकाउने।
आफूहरूले लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको भन्ने विषयमा सत्यता नभएको महामन्त्री थापाको भनाइ थियो। बरु सहकारी ठगीबारेको छानबिन समितिको क्षेत्राधिकारमा लचिलो बनिदिन र लोकतान्त्रिक गठबन्धन बनाउन आफू तयार भएको सन्देश लामिछानेले पठाएको उहाँले बताउनुभयो।
उहाँले पटक पटक प्रधानमन्त्रीको विषय निकाल्नुभयो। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले पटक पटक भनिसक्यौँ यो हावादारी कुरा हो भनेर। तर उहाँलाई यति एउटा कुरा चाहिँ स्मरण गरौँ, 2 दिन अगाडि एकजना पूर्व नेपाली कङ्ग्रेसको सदस्यलाई हाम्रो पार्टीको नेताहरूको घर घरमा डेमोक्रेटिक अलायन्स बनाउन म तयार छु, त्यसैले अलिकति यो टिओआरमा थोरै लचकता अपनाइदिनु पर्यो भनेर भन्न पठाउनु भएको कुरा चाहिँ यो कुराहरूको बारेमा चाहिँ त्यसलाई धेरै बाहिर मैले पनि भनिदिनु उपयुक्त हुँदैन।
सहकारी ठगी सम्बन्धी छानबिनका लागि लामिछानेको नाम किटेरै समिति बनाउनु पर्ने कंग्रेसले अडान राखेको छ। महामन्त्री थापाले भन्नुभयो,
पटक पटक के भनिएको छ भने व्यक्ति तोकिएर व्यक्ति तोकेरै हो, रवि लामिछाने तोकेर मान्य गृहमन्त्री रवि लामिछाने तोकेरै हो, सूर्यदर्शन सहकारी तोकेर सूर्यदर्शन सहकारी तोकेरै हो। किन? किनकि यी सहकारीहरूमा मान्य गृहमन्त्रीको संलग्नता भएको कारणले गर्दा यसको सबै छानबिनहरू प्रभावित भए, अब्स्ट्रक्ट गरिए। र आज उहाँले यता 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 सबैतिर लिएर गएर कतातिर लिएर जान खोज्नुभयो भनेदेखि भने तिमीहरू सबै चोर हो, त्यस कारणले गर्दा मैले पनि चोर्न पाउनुपर्छ।
सहकारीको बचत अपचलन प्रकरणमा संसदीय छानबिन समितिको क्षेत्राधिकार तोक्न हिजो बसेको कार्यदलको बैठक सहमतिमा नपुगी टुङ्गिएको छ। कार्यदलले क्षेत्राधिकार टुङ्गो लगाउन नसक्दा समिति गठन पनि अनिश्चित बनेको छ। समितिको क्षेत्राधिकारमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र 3वटा सहकारीको नाम राख्ने नराख्ने बारे सहमति हुन नसकेपछि बैठक निष्कर्षविहीन बनेको हो। काङ्ग्रेसले गृहमन्त्री लामिछाने सहकारीको बचत अपचलनमा संलग्न भएको तथ्य प्रमाणले देखाएको भन्दै उहाँ र बचत अपचलन गर्ने निजी कम्पनीमाथि समेत छानबिन हुने गरी क्षेत्राधिकार तोकिनुपर्ने अडान कायमै राखिएको छ। छानबिन अघि नै दोषी करार हुने गरी व्यक्ति र कम्पनी केन्द्रित गरेर क्षेत्राधिकार बनाउन नहुने अडानमा सत्तारूढ दल छन्। गत बिहिबार काङ्ग्रेस र रासोपाले अघि सारेका 3 बुँदे अलग अलग प्रस्तावको तुलनामा हिजोको प्रस्तावले सहमतिलाई झनै पछि धकेल्ने काम गरेको काङ्ग्रेसका एक नेताले बताए। उनका अनुसार सत्ता पक्षबाट सूर्यदर्शन, सुप्रिम, सानो पाइला, इमेज लगायत सार्वजनिक प्रश्न उठेका सहकारीका सम्बन्धमा छानबिन गरी बचतकर्ताको बचतको सुरक्षाको सुनिश्चितता गर्न र समग्र सहकारी क्षेत्रका समस्याहरू तत्कालीन तथा दीर्घकालीन ढंगले समाधान गर्न आवश्यक सुझाव दिने भनेर क्षेत्राधिकारको मस्यौदामा प्रस्तुत भएको थियो। बिहिबार रासोपाको 3 बुँदे प्रस्तावमा अनुचित लाभ लिने व्यक्ति, संस्था र कम्पनीबारे समेत अध्ययन गरी कानूनी कार्यवाही सम्बन्धी सुझाव र सिफारिस गर्ने उल्लेख थियो। सत्तापक्षबाट नयाँ प्रस्ताव आएपछि काङ्ग्रेसले पनि 4 बुँदाको प्रस्ताव अघि सारेको छ। पहिलो नम्बरमा सहकारीमा देखिएको संकट समाधान गर्ने र दोस्रोमा सहकारीका बचतकर्ताको रकम सुरक्षा र डुबेकाहरूको बचत फिर्ताको विषय उल्लेख गरिएको छ। तेस्रोमा शिवशिखर, तुलसी, हाम्रो नयाँ कृषि, ओरिएन्टल कोअपरेटिभ सहित 17वटा सहकारी संस्थाको नाम उल्लेख गर्दै संकटग्रस्त सबै सहकारीको बचत सुरक्षा र फिर्ता प्रक्रियाबारे छानबिन गर्ने विषय राखिएको छ।
चौथोमा सूर्यदर्शन, सुप्रिम, स्वर्ण लक्ष्मी, सहारा, हाम्रो नयाँ कृषि, समानता, सानो पाइला लगायत सहकारीहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली, ग्यालेक्सी टेलिभिजन र जीबी ग्रुप अफ कम्पनी लगायतमा सहकारी ऐन र प्रचलित कानून विपरीत रकम लिने दिने, संगठित रूपमा ठगी गर्ने, अनुचित लाभ लिने कार्य गरेको सम्बन्धमा सत्य तथ्य छानबिन गर्ने भनेर क्षेत्राधिकारमा समावेश हुनुपर्ने उल्लेख छ। कार्यदलका सदस्य एवं कंग्रेसका सहमहामन्त्री जीवन परियारले सत्तापक्षको प्रस्ताव समग्र सहकारीको नीतिगत र कानूनी विषयमा मात्रै अध्ययन गर्ने खालको रहेकाले त्यसैमा सहमति हुन नसक्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा कानूनी रूपमा प्रतिबन्धित लागू औषधको कारोबारमा संलग्न भएकालाई प्रहरीले पछिल्लो समय सक्रियताका साथ पक्राउ गर्न थालेको छ। विभिन्न देशमा पुर्याउन लागू औषध तस्करीको गिरोह नै सक्रिय हुने गरेको नेपालमा प्रहरीले अघिल्लो साता मात्र विभिन्न जिल्लाबाट 3 जनालाई गोली प्रहार गरी नियन्त्रणमा लिएको हो। लागू औषध कारोबारीबाट प्रहरीमाथि नै आक्रमणको जोखिम हुने देखिएपछि गोली प्रहार गर्नुको विकल्प नभएको प्रहरी अधिकारीहरू बताउँछन्।
अघिल्लो साता प्रहरीले देशका विभिन्न भागमा गोली प्रहार गरी 3 जना लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको थियो। लागु औषध ब्युरोले बिहिबार सप्तरीको सप्तकोशी 5 का 35 वर्षीय श्यामसुन्दर मण्डल, सुनसरीको इटहरी उपमहानगरपालिका 5 का 40 वर्षीय श्याम निरौला र मंगलबार मोरङमा भारतका 48 वर्षीय भगीरथ हरिजनलाई गोली प्रहार गरेर नियन्त्रणमा लिएको हो। गृह मन्त्रालय अन्तर्गतको प्रहरी प्रधान कार्यालय मातहत रहेको प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले यसमा संलग्नको निगरानी र नियन्त्रण गरी कारबाही प्रक्रिया चलाउँदै आएको छ। लागु औषध बोकेर निर्बाध यात्रा गरिरहेकाहरूलाई शंकास्पद अवस्थामा जाँच गर्ने क्रममा प्रहरीमाथि नै आक्रमण गर्ने प्रयास हुने क्रम बढेपछि गोली प्रहार गर्नुपर्ने अवस्था आएको प्रहरीको भनाइ छ। लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता रामेश्वर कार्कीले भने,
कतिपय अवस्थामा भाग्ने अवस्था, कतिपय अवस्थामा प्रहरीलाई चाहिँ साङ्घातिक हमला गर्नुपर्ने अवस्था भएछ। अब प्रतिरक्षाको लागि पनि चलाउनु पर्ने भयो त। 200 ग्रामभन्दा बढी चाहिँ तपाईँको लागु औषध बोकेर हिँडेको छ। अब त्यो मान्छे भाग्ने अवस्था भएपछि तपाईँको चाहिँ अब न्यूनतम हिसाबमा त बल प्रयोग गर्नुपर्ने अवस्था भएको हो। हामीले कामै नगरेर बसेको भए चाहिँ देखिन्थेन। अब जहाँनिर हामीले देखेका छौँ, जहाँनिर हामीलाई शङ्का लागेको छ, त्यहाँ चाहिँ यो छ भन्ने आएको छ, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर प्रहरी एक्टिभली लाग्यो भने देखिया हो।
नेपाल लागु औषध प्रयोगकर्ता सर्वेक्षण 2076 अनुसार नेपालमा 1,30,425 जना लागु औषध प्रयोगकर्ता छन्, जुन संख्या बढेको अनुमान गरिए पनि अद्यावधि गरिएको तथ्याङ्क भने छैन। त्यसअघि 2069 मा गरिएको सर्वेक्षणमा 91,634 जना प्रयोगकर्ता भेटिएका थिए। 2076को सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा लागु औषध प्रयोगकर्ताको वार्षिक वृद्धि दर 5.06% छ। लागु औषध ब्युरोका अनुसार देशभरका विभिन्न 14वटा जिल्लामा रहेका कार्यालय मार्फत लागु औषध कारोबारी नियन्त्रणको प्रयास भइरहेका छन्। नेपालमा विदेशी मूलका नागरिक समेत लागु औषध मुद्दामा पक्राउ पर्ने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सीमानाका हुँदै नेपालमा लागु औषध भित्रिने गरेको छ। सुरक्षा कमजोरी हटाउन सके लागु औषध तस्करीको संख्या कम हुने पूर्व डीआईजी हेमन्त मल्लको बुझाइ छ। उनले भने,
नेपाल ट्रान्जिट भयो कि भन्ने कुरा गर्छन्। कुनै ठाउँमा ओसार पोसार गर्दा धेरै समातेपछि त्यो ठाउँ एक्सपोज भएपछि यिनीहरूले नयाँ ठाउँ चाहिँ प्रयोग गर्ने हो। साधन छैन, स्रोत छैन र त्यो किसिमको हाम्रो म्यान पावर डेभलप भएको छैन। त्यो डेभलप गर्ने जिम्मेवारी सरकारको हो। त्यो कमी कमजोरी काहीँ न काहीँ छ। नेपाल नै तपाईँको ट्रान्जिट हो जुन भन्ने कुराहरू आउँछ, त्यो चाहिँ गलत हो। फेरि नेपालमा लिएर आउने विधिहरूको बारेमा पुलिसलाई थाहा भयो, यहाँ पक्राउ पनि बढी हुन थाले भनेपछि यिनीहरूले फेरि एयरपोर्ट परिवर्तन गर्छन्। नेपालको सट्टा दिल्ली गर्न सक्छ, या दिल्ली पनि एक्सपोज भयो भने श्रीलङ्का गर्ला, श्रीलङ्का एक्सपोज भयो भने यो अरू ठाउँ पनि गर्न सक्छ।
लागु औषध नियन्त्रण ब्युरोका अनुसार पछिल्लो 4 वर्ष यता लागु औषध मुद्दामा पक्राउ पर्नेको संख्या उकालो लागिरहेको छ। आर्थिक वर्ष 2076-77 मा 4554 जना पक्राउ परेकोमा 2079-80 मा आइपुग्दा 6186 जना पक्राउ परेका छन्। लागु औषध कारोबारी नियन्त्रणका लागि प्रहरीले प्रयास गरिरहे पनि त्यो पर्याप्त नभएको कतिपयको बुझाइ छ। कारोबारीलाई पक्राउ गरेर मात्र लागु औषधको प्रयोग घटाउन नसकिने सम्बद्ध अधिकारीहरूले बताएका छन्। सुधार केन्द्र मार्फत सेवनकर्ताको बानी व्यवहारमा परिवर्तन ल्याउन सकिएमा लागु औषध नियन्त्रण गर्न सकिने बताउँछन् नार्कोनन नेपालका रिहाब स्पेशलिस्ट एवं पूर्व प्रहरी अधिकृत बसन्त राज कुँवर।
पुलिसले 20% भन्दा ड्रग रोक्नै सक्दैन। पुलिसले गर्ने भनेको खालि 20% हो। त्यसकारण अहिले जुन गोली हान्ने जेसुकै हाने पनि उसले आफ्नो काम त गर्यो, तर समग्र नखाएकालाई खान नदिने, खाएकालाई चिन्ने, चिनेकालाई उपचार गर्ने, उपचारबाट आएकालाई खान नदिने, त्यो मन्त्रालयमा पनि शाखा छैन, त्यो कुनै अफिस पनि छैन, रोकथाम ड्रग रोकथामको कुनै कार्यालय पनि छैन। यो 700 53वटै गाउँपालिका नगरपालिका जसले कर लिन्छन्, जसले जनतासँग पैसा लिन्छन्, यो उनीहरूको कर्तव्य हो।
लागु औषध नियन्त्रण ब्युरोको टोलीले गत वैशाख 27मा पनि बाँकेबाट गोली चलाएर 3 जनालाई पक्राउ गरेको थियो। यस्तै वैशाख 17मा झापाबाट एकजना भारतीय नागरिक पक्राउ परेका थिए। यसअघिका घटनाहरूमा सामान्यतया लागु औषध कारोबारीलाई भन्दा बाहिर जान सक्ने अवस्थामा मात्रै प्रहरीले गोली प्रहार गर्ने गरेको उदाहरण छन्। लागु औषधको मुद्दा अन्य कसुर जस्तो सहज नहुने र कारवाही धेरै हुने भएकाले प्रहरीबाट बच्न उनीहरूले जस्तोसुकै कदम चाल्ने गरेको पाइन्छ। त्यस्तो अवस्थामा प्रहरीले लागु औषध कारोबारीलाई पक्राउ गर्न गोली चलाउनु पर्ने बाध्यता भएको पूर्व डीआईजी मल्ल बताउँछन्।
समस्या कस्तो भनेपछि लागु औषधमा अरू अपराधभन्दा बढी सजाय हुन्छ। नम्बर एक, यदि जेल सजाय भयो भने पनि जन्म कैद बस्नुपर्ने या थोरै मात्राको लागि पनि धेरै कैद बस्नुपर्ने भएकोले यदि प्रहरीको पकडमा आउने कुनै परिस्थिति भयो भने उनीहरूले रिटालिएट गर्छ यसमा र सकेसम्म प्रहरीमाथि हमला गर्ने या प्रहरीलाई धक्का दिएर भाग्न खोज्ने या प्रहरीमाथि कुनै के साधन छ भने त्यसले हमला गरेका पनि घटनाहरू छन्।
तथ्याङ्क अनुसार नेपालमा 1,21,692 जना पुरुष र 8,732 जना महिला लागु औषध प्रयोगकर्ता छन्। गृह मन्त्रालयका अनुसार बागमती प्रदेशमा लागु औषध प्रयोगकर्ताको संख्या अन्य प्रदेशको तुलनामा उच्च देखिन्छ। जसअनुसार बागमती प्रदेशका विभिन्न जिल्लामा लागु औषध प्रयोगकर्ताको संख्या 46,480 छ, जुन 35.63% हुन आउँछ। यस्तै कर्णाली प्रदेशमा 1,811 जना लागु औषध प्रयोगकर्ता छन्। यो जम्मा संख्याको 1.38% मात्रै हो। गृह मन्त्रालयका अनुसार अफिम, कोका वा सोबाट बनेका लागु औषधको कारोबार गर्नेलाई प्रकृति र परिमाण अनुसार फरक फरक सजायको व्यवस्था गरिएको छ। 25 ग्रामसम्मको कारोबार गर्नेलाई 10 वर्षसम्म कैद र 25,000 रुपियाँसम्म जरिवाना, 100 ग्रामसम्मको कारोबार गर्नेलाई 15 वर्ष कैद र 2 लाख रुपियाँसम्म जरिवाना तोकिएको छ। यस्तै 100 ग्राम भन्दा बढी परिमाणको कारोबार गर्नेलाई 15 वर्षदेखि जन्म कैद र 5 लाख रुपियाँदेखि 25 लाख रुपियाँसम्म जरिवाना गर्न सकिने कानुनी व्यवस्था छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
काठमाडौँको मनमैजुमा ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न भएको आरोपमा 7 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँस्थित गोगङ्गबुको गणेशस्थान बस्दै आएका 32 वर्षीय घिमिरेको शव अस्ति शुक्रबार फेला परेको थियो। त्यसपछि अनुसन्धान सुरु गरेको प्रहरीले हत्यामा संलग्न व्यक्तिलाई एक राउन्ड हवाई फायर गरी उनीहरूलाई बालाजु क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा 21 वर्षीय सचिन परियार, 18 वर्षीय अञ्जली श्रेष्ठ, 21 वर्षीय वसुन्धरा कार्की, 56 वर्षीय नुनमाया कार्की, 21 वर्षीय बुद्ध लामा तामाङ र 30 वर्षीय अमृत तामाङ छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेका अनुसार 13 वर्षीय एक बालक समेत पक्राउ परेका छन्। उनीहरू लागु औषध दुर्व्यसनी भएको बताइएको छ। प्रहरी जवान घिमिरेले 18 वर्षीय अञ्जलीलाई खाजा खाने क्रममा जिस्क्याएको आरोपमा विवाद भएको खुल्न आएको एसएसपी रजौरेले बताउनुभयो।
हामीले प्रारम्भिक रूपमा हेर्दाखेरि ड्युटी सकेर निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि नास्ता खानको लागि तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खान आइपुगेको अवस्था थियो। हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा खाजा चाहिँ सँगै खाएको अवस्था छ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ।
प्रहरी जवान घिमिरे र सचिन परियारबीच सामान्य चिनजान भएकाले सँगै खाजा खाएको हुन सक्ने देखिएको छ। विवाद भए लगतै सचिन र अञ्जलीको आग्रहमा प्रहरी जवान घिमिरेले उनीहरूलाई मनमैजुको हरियो डाँडासम्म मोटरसाइकलमा पुर्याएका थिए। त्यही बसिरहेका अन्य साथीसँग मिलेर सचिनले घिमिरेको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको एसएसपी रजौरेले जानकारी दिनुभयो।
ती दुईजनाले अञ्जलीलाई बिसन्चो भयो भनेर माथिसम्म पुर्याइदिन अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा सो स्थानसम्म पुगेको देखिन्छ र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै घटनास्थलमा पहिलेदेखि बसेका विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द रड, इट्टा, युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी हत्या गरेको देखिन्छ।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका एक घर भई हाल काठमाडौँमा अस्थायी बसोबास गरिरहेका घिमिरे दरबार मार्गस्थित ट्राफिक प्रहरी प्रभागमा कार्यरत थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि र व्यवसायीकरण गर्ने सरकारको योजना भए पनि पछिल्लो 2 महिना यता किसानले कृषि बीमा गर्न पाएका छैनन्। सरकारले कृषि बीमा शुल्कमा अनुदान बापतको भुक्तानी नदिँदा गत चैत यता बीमा कम्पनीहरूले कृषि बीमालेख बिक्री रोकेका छन्। त्यसयता न किसानले कृषि बीमा गर्न पाएका छन् न बीमाको दावी भुक्तानी नै। बीमालेखको बिक्री रोकिए पनि भुक्तानी नरोकिएको बीमा कम्पनीहरूको दावी छ। झण्डै एक वर्षदेखि सरकारबाट आउनुपर्ने रकम नआउँदा कम्पनीहरूले बीमालेख बिक्री र दावी भुक्तानी रोकिएको एक बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतले बताएका छन्। कृषि बीमा गर्न नपाउँदा आफूहरू धेरै मर्कामा परेको कृषक समूह महासंघ नेपालका अध्यक्ष पञ्चगाजी श्रेष्ठले बताउनुभयो। नयाँ बीमासँगै पुरानो दावी भुक्तानी पनि नपाइएको उहाँको गुनासो छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानी राष्ट्रपति इब्राहिम रैसी चढेको हेलिकप्टर दुर्घटनामा परेको छ। इरान न्युज एजेन्सीका अनुसार हेलिकप्टरमा राष्ट्रपति रैसी र विदेश मन्त्री हुसेन अमिर अब्दुल्लाहियान लगायत अधिकारी थिए। दुर्घटनाग्रस्त हेलिकप्टरको खोजी जारी रहे पनि हालसम्म उनीहरूको अवस्था अज्ञात छ। खराब मौसमका कारण दुर्घटना भएको अनुमान छ। सञ्चार माध्यमले राष्ट्रपति चढेको हेलिकप्टरले फोर्स ल्यान्डिङ गरेको जनाए पनि यसको पुष्टि भएको छैन। इरानको सरकारी टेलिभिजनले भनेको छ, हेलिकप्टर पूर्वी अजरबैजानको पहाडी इलाकामा जोफामा दुर्घटनामा परेको हो। खराब मौसम र बाक्लो कुहिरोका कारण उद्धार टोली दुर्घटनास्थल पुग्न सकेको छैन। 63 वर्षीय राष्ट्रपति रैसी पूर्वी अजरबैजान प्रान्तमा बाँध उद्घाटनका लागि पुग्नु भएको थियो। उद्घाटनपछि उहाँ तबरेज सहरतर्फ जाँदै हुनुहुन्थ्यो। राष्ट्रपति रैसी सवार सहित 3 हेलिकप्टरसँगै भए पनि दुईवटा हेलिकप्टर सकुशल अवतरण भएको सञ्चार माध्यमले जनाएका छन्। इरानी गृहमन्त्री अहमद वाहिदीले उद्धारका लागि हेलिकप्टर सहितको टोली पठाइएको बताउनुभयो।
अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटीले नयाँ इतिहास रच्दै इङ्ग्लिस प्रिमियर लिगको उपाधि जितेको छ। सिजनको अन्तिम दिन सिटीले वेस्ट हामलाई 3-1 ले हरायो र लगातार चौथोपल्ट लिग उपाधि जितेको हो। त्यसमा फिल फोडेनले 2 गोल गरे। इङ्ग्लिस फुटबलको अहिलेसम्मको इतिहासमा कुनै पनि टिमले माथिल्लो डिभिजनको उपाधि लगातार चौथो पल्ट जितेको यो नै पहिलो पटक हो। यो जितपछि पेप ग्वार्डिओलाको सिटीको 91 अङ्क भयो। उपाधिको रक्षा गर्नका लागि सिटीलाई जित पर्याप्त रह्यो। अन्तिम दिनसम्म चुनौती कायम राखेको आर्सनल भने 89 अङ्कमै रोकियो। उसले एभर्टनलाई 2-1 ले पराजित गरेको हो। सिटी पराजित भएको भए आर्सनलले उपाधि आफ्नो बनाउने सम्भावना थियो, तर भाग्य फेरि एकपल्ट उसको पक्षमा रहेन। तेस्रो स्थानमा रहेको लिभरपुलले 10 खेलाडीमा सीमित वुल्भ्सलाई 2-0 ले हरायो र 82 अङ्कसँगै लिगमा पूर्ण विराम लगायो। यो व्यवस्थापक युर्गन क्लोपका लागि लिभरपुलको अन्तिम खेल रह्यो। सिजनको अन्त्यसँगै क्लोपले लिभरपुल छोड्ने यसअघि नै घोषणा गरिसकेका थिए।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया मौसम बदली रही बाँकी भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त भरे साँझ 6:49 हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र सुरज बिदा हुन्छौँ। नमस्कार।